नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी छ कि हाम्रै छिमेकमा भारत र पाकिस्तानका बीच झन्डै झन्डै हात हालाहालको स्थिति सिर्जना भएको थियो र हामीले अर्थात् नेपाल पक्षले अनुरोध गरेको थियो कि यो हात हालाहालको अवस्था युद्धमा परिणत हुन नपाओस् है, र यो अनुरोधलाई भारत पाकिस्तानले स्वीकार गरे र अन्ततः युद्ध रोकिएको छ। अझै पनि केही सङ्केतहरू त बाँकी नै छन्, तर अहिलेका लागि युद्ध रोकिएको छ। केपी शर्मा ओलीको दाबी त्यस्तो सन्दर्भमा आएको छ कि बुद्ध जयन्तीको अवसरमा विश्व शान्ति अहिलेका लागि कति आवश्यक छ, शान्तिको कति महत्त्व छ र बुद्धका सन्देशहरूको, बुद्धका विचारहरूको, बुद्धका आदर्शहरूको कति आवश्यकता छ अहिलेको अशान्त विश्वलाई भन्ने सन्दर्भमा बोल्दै गर्दा प्रधानमन्त्री ओलीले यो कुरा पनि छुटाउनु भएन कि भारत र पाकिस्तानको बीचमा झन्डै झन्डै हात हालाहालको अवस्था सिर्जना भएको थियो, अहिले अलिकति रोकिएको छ र यो हात हालाहालको अवस्था युद्धमा परिणत नहोस् है भनेर नेपालले आफूले अनुरोध गरेको र उक्त अनुरोधलाई भारत पाकिस्तानले स्वीकार गरेर युद्ध रोकेको अर्थात् युद्धसम्म नगएको भन्ने दाबी केपी शर्मा ओलीको छ। दर्शकवृन्द, सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ सुनौ।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ।
ठिक छ, हाम्रा प्रधानमन्त्रीको यो दाबी आफ्नो ठाउँमा ठिकै छ। हामीले अशान्ति चाहने पनि होइन, अशान्ति होस् भन्ने कामना गर्ने पनि होइन, विश्व शान्तिकै कामना गर्ने हो, किनभने यो बुद्ध भूमि हो, पवित्र बुद्ध भूमिबाट हामीले शान्तिकै कामना गर्ने हो, शान्तिकै लागि बोल्ने हो। र फेरि धेरै अशान्तिका कुरा गऱ्यौँ भने धेरै अशान्तिहरू थेग्न सक्ने क्षमता विश्वसँग कति छ त्यो आफ्नो ठाउँमा होला, हामीसँग त छँदै छैन। यो अवस्थामा हामीले कामना गर्ने भनेको शान्तिकै हो। तर हाम्रा सांसदहरू, हाम्रा नेताहरूका अभिव्यक्तिहरू हेर्ने हो भने झन्डै झन्डै आतङ्कवादका विरुद्धमा उनीहरू ड्रेस सिलाएर ठिक्क पारिसकेका छन्। अब भारतीय सेनाहरू अलिक कम पर्यो भने सङ्ख्यामा आफै जान्छन् सिमानामा र आतङ्कवादको नामो निशान मेटाउँछन् जस्तो गरेर अभिव्यक्त भएका थिए त्यही संसदमा, जुन संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जुन संसदमा तपाईँ हुनुहुन्छ त्यही संसदमा हाम्रा नेताहरूले मानव भारत यदि कमजोर पर्दै गयो भने ड्रेस लाएर सिधै सिमानामा गएर बन्दुक बोकेर आतङ्कवादको नामो निशान मेटाउने गरी अभिव्यक्ति दिएका थिए। अब त्यो तपाईँले पनि सुन्नुभएको छ, त्यो हामीले पनि सुनेका छौँ। भारतमा अहिले समीक्षा भइराखेको छ, भारत किन त्यसरी युद्धको उन्मादमा होमियो? पाकिस्तान र भारतको बीचमा जुन किसिमको युद्धको उन्माद देखा पर्यो र त्यसमा भारतमा अहिले गम्भीर समीक्षा भइराखेको छ कि हामीले युद्ध किन छेड्यौँ? यदि हामीले आतङ्कवादलाई निमिट्यान्न पार्ने उद्देश्य राखेका थियौँ भने फेरि रोक्यौँ किन? यो चर्चा भारतमा भइराखेको छ र त्यसमाथि पनि आफ्नो चाहनाले भन्दा पनि अमेरिकाको चाहनाले हामीले युद्ध किन रोकेको भनेर भारतमा गम्भीर समीक्षा भइराखेको छ। तर भारतीयहरूभन्दा एक कदम अगाडि बढेर नेपालका सांसदहरू संसदमै पनि कुर्लिएका थिए कि हामी आतङ्कवादलाई समाप्त पार्ने हो, हामी आतङ्कवादका विरुद्धमा छौँ, आतङ्कवादका विरुद्ध मानव नेपालले नै युद्ध छेड्ने जिम्मा पाएको जस्तो, पुरै अभिभारा बोकेको जस्तो। त्यहाँ कसरी सुरु भयो, यसका पछाडि के छ कारणहरू, त्यतातिर नलागेर सिधै आफ्नो पक्षधरता स्पष्ट पारेका थिए भने कतिपयले फेरि झिनो नै सही, मसिनो नै सही आवाज निकाल्न भ्याए कि भारतले पाकिस्तानमाथि अत्याचार गर्यो, हामी पाकिस्तानको पक्षमा छौँ, यसो भन्न पनि भ्याए। अब तिनीहरूको हकमा भन्ने हो भने उनीहरू पाकिस्तानको ड्रेस सिलाएर ठिक्क परेका थिए, सायद पाकिस्तानको शक्ति अलिक कमजोर पर्यो भने सिमानामा उभिएर भारतलाई जवाफ दिनका निमित्त हो। यो किसिमको युद्धको धङधङ्गी त यहाँ पनि देखा परेको हो। तर प्रधानमन्त्री ओलीले अनुरोध गर्नुभएछ, भारत र पाकिस्तानले मानेछन्, यो राम्रै भयो, युद्ध रोकियो, युद्ध हाम्रो पनि हितमा छैन। युद्ध हाम्रो हितमा किन पनि छैन भने हामीलाई घचेटेर, तानेर, लतारेर, पछारेर, घिसारेर जे गरेर भए पनि एउटा देशले आफ्नो पक्षमा पार्ने निश्चित जस्तै थियो। चाहे कोही भारत पक्ष हुन्, चाहे कोही पाकिस्तान पक्ष हुन्, चाहे कोही चाइनाको फेभरमा बोलुन्, चाहे कोही भारत अथवा अमेरिकाको फेभरमा बोलुन्, त्यो किसिमका अभिव्यक्तिहरू त यहाँ प्रारम्भ भइसकेका थिए। धन्न 4 दिनमै युद्धविराम भयो र यहाँका बन्दुक समाउन ठिक्क परेका नेताहरूका हातहरूले विश्राम पाए। जे होस्, दर्शकवृन्द, युद्ध रोक्ने अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै होइन, योभन्दा पहिला एमालेकै महासचिव रहेका, अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष रहेका, नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि यही किसिमको अभिव्यक्ति हामीले देख्न सक्छौँ। माधव कुमार नेपालले फेब्रुअरी 16 मा बोल्नुभएको थियो कि उत्तर कोरिया र दक्षिण कोरियामा अशान्ति भइराखेको अवस्थामा आफूलाई भ्रमणमा नजानका निमित्त, कोरियाको भ्रमण नगर्नका निमित्त विभिन्न देशका विभिन्न राजदूतहरूले भनेका थिए, कूटनैतिक नियोगका व्यक्तिहरूले नेपालभित्रै पनि नजानुस् भन्ने अनुरोध थियो। त त्यो अवस्थामा पनि आफू गएको र आफू गइसकेपछि अमेरिका, कोरिया, दक्षिण कोरिया, उत्तर कोरिया, अमेरिकाको बीचमा वार्ता र संवाद प्रारम्भ भएको र त्यसमा आफूले भूमिका निर्वाह गरेको भनेर उनले अभिव्यक्ति दिएका थिए। त्यो निकै धेरै ट्रोल बनेको थियो त्यो माधव कुमार नेपालको उक्त अभिव्यक्ति। र उनले एकजना राजदूतको उदाहरण दिँदै भनेका थिए कि जुन राजदूतले होइन यो समय, यो उपयुक्त समय होइन, अहिले तपाईँ कोरिया नजानुस् भनेर सुझाव दिएका थिए। पछि जब अमेरिका र उत्तर कोरियाको बीचमा संवाद प्रारम्भ भयो त्यसपछि तिनै राजदूतले भेटेर आफूलाई यो के भयो, यो चमत्कार कसरी भयो भनेर अचम्मित हुँदै जिज्ञासा राखेको समेत सुनाएका थिए। र अनि त्यसपछि उनले थपेर भने कि युद्ध रोक्नका निमित्त साना देशहरूको पनि भूमिका हुन्छ, हाम्रो पनि भूमिका हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
म आफ्नै पनि अनुभव म सुनाउन चाहन्छु। म उत्तर कोरिया जान खोजेँ, झन्डै 2000 मान्छेहरू कोरिया जानुपर्ने, त्यसको नेतृत्व मैले गर्नुपर्ने थियो। केपी ओलीजीले दबाब दिन थाल्नुभयो, नजानुहोस्, क्यान्सल गर्नुहोस्, किनभने अमेरिका रिसाउँछ, जापान रिसाउँछ, दक्षिण कोरिया रिसाउँछ। र यी तिनटै देशका राजदूत मलाई पनि आएर भन्न थाले, तपाईँको भिजिट क्यान्सल गरिदिनुहोस्, उत्तर कोरियालाई धेरै उकास्ने काम गर्नु भएन। मैले मानिनँ। म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो, दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बिचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बिचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए, के भएछ, गजब पो भएछ।
उत्तर कोरियाको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति दुईटैको बिचमा भेटघाट हुँदैछ। दक्षिण र उत्तरको राष्ट्रपतिको बिचमा पानमान्जुममा फेरि भेट भइरहेछ। के जादु भयो? किन भन्दाखेरि विश्व परिवेशको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्दछौँ। हाम्रैबाट प्रभावित हुन्छन् भन्ने कुरा होइन, यो कुरा बुझ्नु जरुरी छ। यसर्थमा मैले भन्न खोजेको कुरा भने हाम्रो मनोगत चाहनाले मात्रै हुँदैन, वस्तुगत अवस्थाको राम्रो अध्ययन गर्नुपर्छ।
त्यो बेला माधव कुमार नेपालको भूमिका सराहनीय थियो। यो बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका पनि त्यत्तिकै सराहनीय छ। यस्तै यस्तै सराहनीय कामहरू हाम्रो देशका नेताहरूले गरिरहनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको हरेक पल शुभ बितोस्। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।